बेला हामी पहिलो संवाद बस्दाखेरि भनेको थिएँ र फेसबुकमा पोस्ट गरेको थिएँ, यो नेपाली अर्ग्यानिक लिकुन विन हुन सक्छ, किन हुन सक्दैन, देखिएको छ नि त। आज गिनिज बुकमा नाम त पाइप तानेर जनताहरूको साथमा लेखियो त, अरू जनप्रतिनिधि हामी साथीहरूले किन लेख्न सकेनौँ? यो चिजहरू हेर्दाखेरि म शिर ठाडो गरेर हिँड्नको लागि म श्रम संस्कृति पार्टीमा लागेको छु। धेरै एमालेको साथीहरूले मलाई माया गर्नुहुन्छ, धेरै इमान्दार साथीहरूप्रति मेरो अगाध माया छ। जनता र भोटर्सहरूले त एमाले छोडिसकेको हुनाले पनि म यो श्रम संस्कृति पार्टीमा लागेको हो। प्रिय जनसमुदायहरू, म तपाईँहरूको अगाडि भन्न चाहन्छु, यो रातो टिका र माटोको टिका हर्क साम्पाङले लाएको कदापि पनि कालो मुसोमा परिणत हुन दिने छैन। सम्पूर्ण नेपाली जनताहरूलाई आज पनि आह्वान गर्न चाहन्छु, आज सिङ्गो एकजना ध्रुवे यो मञ्चमा कराइरहेको छैन, त्यो त भोजपुरे जनताहरू कराइरहेको छ, त्यो त नेपाली जनताहरू कराइरहेको छ। त्यो केचनादेखि माथि सगरमाथाको टुप्पोको छेउसम्मको जनताहरू, त्यो चिवा भन्ज्याङदेखि पर झुलाघाटभित्रको जनताहरू, मेचीदेखि कालीसम्मको जनताहरू, यानि कि मधेसदेखि पहाड र तराईसम्मको जनताहरू, हिमालसम्मको जनताहरूको यो आवाज छ। मलाई कति पनि अप्ठ्यारो लागेको छैन। प्रिय जनसमुदायहरू र देश विदेशमा रहेर हेर्नुभएको महानुभावहरू, मलाई त गर्व लागिरहेको छ। मेरो आफ्नै भाइले त 1.5 वर्ष अगाडि एमाले छोडिसकेको रहेछ। गङ्गाराज राई हो जसको नाम कोरियामा मजदुर छ। के को त एमालेको सेयर गर्दै बस्छस् त? हर्क साम्पाङको श्रमदानमा जान, हर्क साम्पाङसम्म काम गर्न भनौँ। मैले भने, ए तैँले श्रमदान गरेर बिजुली बालेको होइन त्यहाँ टेम्के मयुङमा? श्रमदानको मैले विपक्षमा भनेको होइन, केही कुराहरू मैले एमालेको म कार्यकर्ता भएको हिसाबले सेयर गर्न पाउँदिनँ भनेर मैले तर्कहरू पेस गर्थेँ। मेरो त भतिजी नै यहीँनिर श्रमदानमा कुदेको कुदै गर्छ, मेरो मामाहरू पनि सबै त्यतै छ, छ्यामाहरू पनि ए यो त यो हर्केर धुर्बेकै खालको स्वभाव छ, त्यो त त्यतै गए हुन्थ्यो भन्ने मान्छेहरूको लागि म अहिले श्रम संस्कृति पार्टीमा लागेको छ, जसलाई म जसको विचार उसको नेतृत्व हर्क साम्पाङलाई काँधमा जुरुक्क बोकेर हिँड्नको लागि म उपस्थित भएको छु। धेरै एमालेको साथीहरूले भन्दै हुनुहुन्थ्यो हर्क साम्पाङलाई पनि तिमी नेता मान्छौ। मैले भने बिचरा हर्क साम्पाङ एकजना देशभक्त, उमेरले म भन्दा कान्छो होला, म नेता मान्छु। केपी ओलीलाई नेता मान्दाखेरि हर्क साम्पाङलाई मान्नु कुन ठुलो कुरो हो र? तर एउटा कुरा चाहिँ नेपाली कम्युनिस्ट पार्टी भन्ने अहिले जोडिरहेको टिमले पनि मलाई खुब स्वीकार गरिरहेको थियो, इमान्दार मान्छेहरूलाई स्वीकार गर्दो रहेछ। अनि मलाई के पोस्ट दिन्छु, ऊ पोस्ट दिन्छु। मैले भने तपाईँको त एमाले पछाडि त कम्युनिस्टको विचार मिल्छ नि, विचारको चाहिँ प्रभु कुरा नगर्नुहोस्, किनभने तपाईँहरू राजाको आन्दोलनमा म 62-63को आन्दोलनमा म गोली लागेर शहीद भएको भने मेरो कालो स्ट्याचु भोजपुरको तलतिरको त्यो पार्कमा राखिदिनु हुन्थ्यो होला। तर बाँचे तपाईँ राजाको मान्छेसँग पनि साँठगाँठ गर्नुहुन्छ, सत्तामा जानको लागि, कुर्सीमा बस्नको लागि जोसँग पनि मिल्नुहुन्छ, काङ्ग्रेससँग पनि मिल्नुहुन्छ, कोसँग मिल्नुहुन्छ, जो पाए त्यहीसँग मिल्नुहुन्छ। कम्तीमा प्रतिपक्ष भएर बस्दाखेरि 5 वर्ष सत्ता चलाउनु दिउँ, त्यस पछाडि मात्रै हामीले चाहिँ के अरे भोलि जनताको बिचमा आफ्नो कुराहरू राख्न सकिन्छ भनौँ। चिया पसलमा गयो एमालेको गाली गरिरहेको जनताहरू हुन्छ, म नेकपा एमालेको प्रदेश कमिटीको नेता हो, म चाहिँ पूर्व गाउँपालिकाको अध्यक्ष हो भनेर भन्न नसक्ने अवस्था भएपछि जनताहरूले छोडेको पार्टीमा बस्नुभन्दा हर्क साम्पाङ जस्तो जो इमान्दारहरूको, मजदुरहरूको, किसानहरूको, श्रमजीवीहरूको पार्टीमा लाग्नको लागि म यहाँहरूको बिचमा आज उद्घोष गरेको छु। आजबाट मलाई जे जिम्मेवारी दिएर अगाडि बढाउनुहुन्छ म त्यसको पूर्ण रूपमा पालना गर्नेछु र जनतालाई घात गर्ने छैन। यी कुराहरू राख्दै तपाईँहरूको बिचमा मेरो आफ्नो भनाइहरू पनि टुङ्गाउन चाहन्छु। मान्छेहरू गइसक्नु भएको छ, तपाईँ बस्नुभएकोहरूलाई पनि हतार छ। यो मन जस्तो त्यो मन भयो, त्यो मन जस्तो यो मन भयो, यो मन जस्तो त्यो मन भयो, त्यो मन जस्तो यो मन भएर नै म श्रम संस्कृति पार्टीमा आज उपस्थित भएको छु। भोलिदेखि तपाईँ हामी सँगै सबै जनताहरूको बिचमा सङ्गठित गर्दै, सदस्यताहरू कटाउँदै, विचारहरू राख्दै यो देश बचाउनको लागि एकजना युवा हर्क साम्पाङलाई आगामी चुनावको प्रधानमन्त्री घोषणा गर्दै म यहाँहरूको बीचबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।